जाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
पहिलो भेट हाम्रो सायदै 2013-14तिर भएको हुनसक्छ।
मेरो हृदय लैजाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
अनि हामीले फर्स्टचोटि भेट्दाखेरि चाहिँ कुनै पनि यस्तो फर्स्ट साइड लभ हुने कुराहरू अनि एकअर्कामा एकदमै माया गर्ने कुराहरू, मन परापर गर्ने कुराहरू भएन।
तिमी बिना जिउन सक्दिन,
हाम्रो प्रोफेसनल हिसाबले एज अ सिङ्गर अनि कम्पोजरको हिसाब अनि हामी एउटै मण्डलीमा भएको हिसाबले गर्दाखेरि हामी एकअर्कामा चाहिँ त्यसरी भेट भएको कुरा हो।
तिमी बिना जिउन सक्दिन प्रिय।
प्रेमद्वारा मेरो भेट चाहिँ म अमेरिका 2013मा आएको थिएँ। अनि त्यो बेलादेखि नै हाम्रो भेट चाहिँ भएको हो। तर हामी एउटै मण्डलीमा सेवकाई गर्दै थियौँ।
मेरो दुर्बलतामा, मेरो कमजोरीमा म त संसार जित्छु भए तिम्रो साथमा।
अनि त्यो बेला चाहिँ हामी एकअर्कामा केही पनि फिलिङ्सहरू केही नै थिएन। मलाई चाहिँ मेरो हृदयबाट चाहिँ मैले
मेरो दुर्बलतामा, मेरो कमजोरीमा म त संसार जित्छु।
असल केटासँग चाहिँ म विवाह गर्न सकौँ भनेर मैले प्रार्थनामा धेरै सम्झिरहेको थिएँ, मैले प्रार्थना गरिरहेको थिएँ।
मेरो हाँसो मेरो खुसीको कारण तिमी, सूरज लान्छ हुन्छौ जब साथमा तिमी।
तर दिन बित्दै जाँदाखेरि चाहिँ प्रेमद्वारा म एउटै चर्चमा अनि धेरै हिँडडुल अब यताउति हुँदाखेरि चाहिँ अनि उहाँको व्यवहारहरू हेर्दाखेरि उहाँ यति असल, उहाँ जस्तो असल सायद मैले साथी भनौँ, उहाँ जस्तो असल मानिस मैले देखेको पनि छुइनँ होला, सायद देख्दिनँ पनि होला, त्यति धेरै असल हुनुहुन्छ उहाँ चाहिँ।
मेरो हृदय लैजाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
धेरै छ, प्रशस्त मात्रामा छ उसको मनपर्ने कुराहरू, तर तीमध्येमा एउटा मनपर्ने कुरा भनेको चाहिँ उसले धेरै वास्ता फिक्री गर्छ अनि आफूलाई भन्दा पनि आफ्नो जस्तै बाबा आमाहरू अनि वृद्ध बाजे बोजूहरूलाई अनि विशेष गरी नानीहरूलाई पनि उसले धेरै वास्ता गरिरहेको हुन्छ।
प्रभुले दिएको हृदयले चाहेको तिमी आयो जीवनमा बस्यो मन मुटुमा।
अनि त्यो कुराहरू कतै न कतै मलाई मनपर्छ अनि मेरो हृदयलाई छुन्छ, किनकि म पनि कसैप्रति चाहिँ सहायता पुर्याउनु पायो भने एकदमै भित्री हृदयबाट अनि खुसी भएर आउने मान्छे हो।
प्रभुले दिएको हृदयले चाहेको तिमी आयो जीवनमा बस्यो मन मुटुमा।
अनि त्यसै कारणले गर्दाखेरि त्यो कुराहरू हामी बिचमा मिल्न गएको छ।
मेरो सुन्दरता मेरो आशिषको कारण तिमी,
अनि उहाँ चाहिँ मेरो लागि लाइफमा मेरो प्रार्थनाको उत्तर हो।
लान्छ हुन्छौ जब साथमा तिमी।
हरेक मेरो अप्समा पनि उहाँ हुनुहुन्छ अनि मेरो हरेक मेरो लाइफको डाउनमा पनि उहाँ हुनुहुन्छ, किनभने उहाँले मलाई धेरै इन्करेज गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
मेरो हृदय लैजाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ। मेरो हृदय लैजाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
अनि उसको एउटा म्युजिकको सेन्स पनि के छ भने उसले त्यो नोटेसनहरू होइन अनि त्यो भावहरू कसरी बगिरहेछ भन्ने कुरालाई राम्रोसँगले खेलाउन सक्दछ। चाँडै नै हाम्रो जर्नी चाहिँ, लाइफको जर्नी चाहिँ बिगिन्स हुँदैछ, किनकि हामी एक हुँदैछ, हामी विवाह बन्धनमा बाँधिँदैछौँ अनि एकले अर्कालाई अझ धेरै हामी बुझ्ने प्रयत्न गर्नेछौँ, परमेश्वरको नजिकतामा कसरी जाने, परमेश्वरको कामहरूलाई कसरी गर्दै अगाडि बढाउँदै जाने अनि एकले अर्कालाई उत्साह गर्दै जाने।
तिमी बिना जिउन सक्दिन, तिमी बिना जिउन सक्दिन प्रिय।
इच एन्ड एभ्री वर्डहरूले चाहिँ मेरो हार्ट एकदमै धेरै टच हुन्छ। अनि उहाँको सपोर्ट देखेर चाहिँ मैले उहाँ नै हो मेरो लागि एउटा असल करङ भनेर मैले त्यस पछाडि चाहिँ मैले प्रभुसँग प्रार्थना गर्न थालेँ। अनि उहाँले पनि सायद प्रार्थना त्यसरी नै गर्नुहुन्थ्यो। अनि प्रभुको योजना, प्रभुको इच्छालाई चाहिँ हामी एक दुसराले थाहा गरेर चाहिँ हामी विवाह बन्धनमा बाँधिने हामीले योजना गऱ्यौँ।
मेरो हृदय लैजाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
तर हृदयको गहिराइमा हेर्ने भने धेरै माया पनि गरेको हुन्छ। त्यो माया चाहिँ देखाएको मायाभन्दा धेरै पनि हुनसक्छ। अनि तिमीले धेरै अन्डरस्ट्यान्डिङ गरेको छौ, सो त्यसको लागि I salute you.
तिमी बिना जिउन सक्दिन,
अनि तिमीलाई त्यो कुरा बुझेकोमा म धेरै पनि आदर गर्दछु अनि तिमीलाई हृदयभरिको प्रेम फेरि पनि प्रकट गर्न चाहन्छु।
तिमी बिना जिउन सक्दिन प्रिय।
मेरो लाइफमा जति पनि उहाँले प्रार्थना गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, अहिलेसम्म गर्नुभएको माया प्रेमको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई लाग्छ मेरो मम्मीको एउटा दृढ प्रार्थनाले गर्दाखेरि चाहिँ मैले एउटा असल व्यक्तिलाई मैले पाएको छु, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो विवाहको दिन अनि मेरो मम्मीको बर्थडे एकै दिन पर्छ, त्यस कारणले एनिभर्सरी पनि अनि मम्मीको बर्थडे पनि हामी सायद एभ्री इयरसँगै सेलिब्रेट गर्छौँ होला जस्तो लाग्छ मलाई।
मेरो दुर्बलतामा।
या रोउँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
म प्रेमले तिमी अजितालाई सम्वत 2022 जुन महिनाको 11 तारिकको दिन परमेश्वरको उपस्थितिमा पवित्र धर्मशास्त्रको विधि अनुसार मण्डलीको सामु कसैको करकाप र दबाब नभई सामाजिक र कानुनी हिसाबमा स्वतन्त्र र राजी खुसी साथ आफ्नो श्रीमती भनी स्वीकार गरेको सत्य हो।
तिमीप्रतिका मेरा ती म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै।
म अजिताले तपाईँ प्रेमलाई सम्वत 2022 जुन महिना 11 तारिकको दिन परमेश्वरको उपस्थितिमा पवित्र धर्मशास्त्रको विधि अनुसार मण्डलीको सामु कसैको करकाप र दबाब नभई सामाजिक र कानुनी हिसाबमा स्वतन्त्र र राजी खुसी साथ आफ्नो श्रीमान भनी स्वीकार गरेको सत्य हो।
हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउने छु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
तिम्रो यो झोलीमा यसु सधैँ तिम्रो छाया दे, तिम्रो ती पाइलामा यसु सधैँ तिम्रो साथ देऊ जीवनभर, जीवनभर।
मेरो दुर्बलतामा, मेरो कमजोरीमा म त संसार जित्छु भई तिम्रो साथमा। मेरो हाँसो मेरो खुसीको कारण तिमी, सुरक्षित लाग्छ हुन्छौ जब साथमा तिमी। मेरो हृदयलाई जाऊ मेरो हात समाऊ, सधैँ तिम्रो काखमा निदाउन पाऊ।
प्रभुले दिएको हृदयले चाहेको तिमी आयो जीवनमा बस्यो मन मुटुमा। प्रभुले दिएको हृदयले चाहेको तिमी आयो जीवनमा बस्यो मन मुटुमा। मेरो सुन्दरता मेरो आशिषको कारण तिमी, आनन्द लाग्छ हुन्छौ जब साथमा।